सो साथीहरु, आज पनि म आइसकेको छु नयाँ भिडियोको साथमा। आज हामीले यो भिडियोमा सिक्न गइरहेका छौँ एटिएम कार्ड ब्लक कसरी गर्ने भन्ने बारे। सबभन्दा पहिले त हजुरहरू एसबिआई अनलाइन वेबसाइटमा गएर हजुरहरूले आफ्नो युजर आइडी र लगइन पासवर्ड हानेर इन्टरनेट ब्याङ्किङ ओपन गर्नुपर्ने हुन्छ। अनि साइडमा रहेको 3 डट आइकनमा क्लिक गर्नुभयो भने ई सर्भिस भनेर आएको छ, त्यसमा क्लिक गर्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ डेबिट कार्ड सर्भिस भनेको छ, त्यसमा क्लिक गर्नुहोला। अनि यहाँ देख्न सक्नुहुन्छ एटिएम कम डेबिट कार्ड भनेको छ, यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू, यसमा क्लिक गर्नुहोला। अनि यहाँ तिनवटा अप्सन आएको छ। यहाँ फर्स्टमा देखाइरहेको छ ब्लक एटिएम कार्ड भनेको छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ साथीहरू। अनि यहाँ हजुरहरूको एकाउन्ट नम्बर आएको छ, एकाउन्ट नम्बरलाई सेलेक्ट गर्नुहोला। अनि यहाँ कन्टिन्यू र क्यान्सल भन्ने अप्सन देखाएको छ, कन्टिन्यू गर्नुपर्ने हुन्छ हामीहरूले। अनि यहाँ हजुरहरूको कार्ड नम्बर आएको छ, कुन कार्ड ब्लक गर्ने हो त्यो सेलेक्ट गर्नुहोला। अनि यहाँ सेलेक्ट रिजन भनेको छ, हजुरहरूले पर्मानेन्ट गर्नुहोला। अनि यहाँ सबमिट गर्नुपर्ने हुन्छ हजुरहरूले। अनि do you want to block this card भनेको छ, हजुरहरू ओके गर्नुहोला। अनि यहाँ फेरि कन्फर्म गर्नुपर्ने हुन्छ हामीहरूले। अनि यहाँ दुईवटा अप्सन देखाएको छ, using one time password OTP र युजिङ प्रोफाइल पासवर्ड। एउटा अप्सन चुज गर्नुहोला, जुन गरे नि हुन्छ। मैले चाहिँ वान टाइम पासवर्डबाट गर्दैछु। यहाँ हजुरहरूको मोबाइलमा ओटिपी आउँछ, त्यो ओटिपीलाई हान्नुहोला। अनि यहाँ तल सबमिट अप्सन देखाएको छ, अनि सबमिट गरिदिनु होला। देख्न सक्नुहुन्छ सक्सेसफुल्ली ब्लक भइसकेको छ कार्ड। अनि आजको लागि अनि भिडियो यति नै, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। अनि हजुरले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सपोर्ट गर्नुहोला साथीहरू।